सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति 10 गजा क्षेत्रसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्रीको दावी। लिपुलेख नेपालको भएकोमा सरकार स्पष्ट।
पक्षहरूमा विचार आदान प्रदान गरियो।
प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन सभामुखले रुलिङ नगरेकोमा विपक्षीको असन्तुष्टि। अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनै पर्ने माग। बोल्न नदिएको भन्दै श्रम संस्कृति पार्टीद्वारा संसदमा नाराबाजी। सदन विधिबाट सञ्चालन गर्नुपर्ने हर्क साम्पाङको भनाई। आर्थिक विधेयकबाट भन्सार दर हेरफेर गरेको आरोप अर्थमन्त्रीद्वारा अस्वीकार। विधेयकमा कुनै नीतिगत चलखेल नगरेको दावी।
500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को।
प्युठानमा हरित हाइड्रोजन प्लान्ट सञ्चालनमा कार्बन उत्सर्जन न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा। पाकिस्तानद्वारा अफगानिस्तानको सीमा क्षेत्रमा हवाई आक्रमण, कम्तीमा 13 जनाको मृत्यु। र नेपाल एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलबाट बाहिरियो, थाइल्यान्डसँग 56 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं परराष्ट्र मन्त्रीको प्रश्नोक्ति सम्बन्धी प्रसंगबाट। परराष्ट्र मन्त्री शिशिर खनालले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति 10 गजा क्षेत्रसँग सम्बन्धित रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिका विषयमा प्रष्टीकरण दिँदै मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्ति 10 गजा अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको बताएका हुन्। एक देशका नागरिकले अर्को देशको जग्गामा खेतीपाती र बसोबास गरिरहेको अवस्थालाई प्रधानमन्त्रीले इङ्गित गर्न खोजेको उनले बताए। परराष्ट्र मन्त्री खनालले दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेको उल्लेख गरे। उनले लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रहरू नेपालको अभिन्न भूभाग रहेको र यस विषयमा सरकारको आधिकारिक धारणा स्पष्ट रहेको बताए।
नेपाली भूमि लिपुलेख क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा समेत नेपाल सरकारको आधिकारिक धारणा परराष्ट्र मन्त्रालयले 2083 वैशाख 20मा स्पष्ट पारिसकेको छ। यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफ भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्।
परराष्ट्र मन्त्री खनालले सरकार गठन भए पश्चात राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि स्पष्ट पारे। उनले द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रहित र आर्थिक कूटनीतिलाई प्रवर्धन गर्ने दिशामा छोटो समयमै महत्त्वपूर्ण कदमहरू लिएको धारणा राखे। नेपाली कंग्रेस संसदीय दलका नेता विश्वराज आङदेम्बेले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनै पर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता आङदेम्बेले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण रहेकाले संसदको रेकर्डबाट हटाउनै पर्ने बताएका हुन्। उनले लामो समय सदन अवरुद्ध हुँदा जनताको आवाज नै अवरुद्ध हुने भएकाले जिम्मेवार पार्टी भएकाले सदनको अवरोध खुलाउन तयार भएको बताए। नेता आङदेम्बेले प्रधानमन्त्रीलाई सदनमा बोलाएर अभिव्यक्ति सच्याउन सभामुखले रुलिङ गर्ने अपेक्षा गरे पनि त्यसो हुन नसकेको भन्दै असन्तुष्टि समेत जनाए। उनले अब आफूहरूलाई प्रधानमन्त्री पनि गौण भएकाले सदनमा आउने वा नआउने सरकारको विषय नभएको भन्दै संसदमा माफी नभई देश र जनतासँग माफी माग्नुपर्ने स्पष्ट पारे।
त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सम्माननीय सभामुखजीलाई यो जानकारी गराउँछु कि तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएन, प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गाउनु हुनुभयो हाम्रो लागि।
उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन, किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु।
नेता आङदेम्बेले सभामुखले पनि संसदको मर्यादा कायम राख्न नसकेको भन्दै आपत्ति जनाए। त्यस्तै नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले संसदमा देखिएको सङ्कटको समाधानका लागि प्रधानमन्त्री गम्भीर हुनै पर्ने बताए। उनले प्रधानमन्त्रीले बोलेका कुरा संसदको अभिलेखबाट हटाउन सभामुखलाई रुलिङ गर्न समेत माग गरे। नेता थापाले परराष्ट्र मन्त्रीको जवाबबाट आफूहरू सन्तुष्ट नभएको र राष्ट्रियता रक्षाको सङ्घर्ष भिन्न तरिकाले जारी राख्ने चेतावनी पनि दिए।
अन्तिममा म के भन्न चाहन्छु, यो सङ्कटको समाधान प्रधानमन्त्री यस रोस्टममा आएर जबसम्म चाहिँ उहाँले आफ्नो गल्तीहरूलाई चाहिँ सच्याउनुहुन्न तबसम्म चाहिँ यो सङ्कटको समाधान हुन सक्दैन। जबसम्म सभामुखले त्यो अभिव्यक्तिहरूलाई चाहिँ रुलिङ गर्नुहुन्न तबसम्म यो सङ्कटको समाधान सम्भव छैन।
नेता थापाले सत्तापक्षले अभिव्यक्ति सच्याउन आफ्नो पार्टीका नेतालाई निर्देशन दिन सक्ने तथा सभामुखले त्यस्ता अभिव्यक्ति संसदको अभिलेखबाट हटाएमा गत्य अवरोध अन्त्य हुने उल्लेख गरे। संसदमा बोल्न नदिएको भन्दै श्रम संस्कृति पार्टीले संसद बेलमा नाराबाजी गरेको छ। सदन खोल्ने र परराष्ट्र मन्त्रीको भनाइलाई अस्वीकार गर्दै उठेर विरोध जनाइरहेको श्रम संस्कृति पार्टीका सांसदहरूले आफूले पनि बोल्न पाउनुपर्ने भन्दै समय माग गरेका थिए। तर सभामुख डोलप्रसाद अर्यालले बेलामा नाम नटिपाएको भन्दै बोल्न नदिएपछि नेता हर्कराज राईको नेतृत्वमा श्रम संस्कृति पार्टीका सांसदहरूले बेलमा नाराबाजी गरेका हुन्।
राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु।
श्रम संस्कृति पार्टीको नाराबाजी र बेल घेराउ हुँदाहुँदै पनि सभामुखले सदनको काम कारवाही अघि बढाएका थिए। तर श्रम संस्कृति पार्टीका सांसदहरूले नाराबाजी नरोकेपछि सभामुखले बोल्न समय दिने घोषणा गरे। त्यसपछि श्रम संस्कृति पार्टीका सांसदहरू आफ्नो स्थानमा फर्किएका थिए।
बोल्नुपर्ने विषयमा निरन्तर विरोध गरिरहनु भएकोले उहाँहरूलाई समय दिन नपर्ने देखिएको हो। र मान्य सदस्यहरूलाई म फेरि ध्यान आकर्षण गराउँछु। मान्य सदस्य गएर सिटमा बस्नुहोस्, सिटमा बस्नुहोस्, सिटमा बसेपछि म समय दिन्छु। मान्य सदस्यहरू सिटमा गएर बस्नुहोस्, त्यसपछि म मान्य सदस्यलाई बोल्न समय दिन्छु।
सभामुखले बोल्न समय दिएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष चाम्पाङले बोल्नका लागि पनि आन्दोलन गर्नु पर्यो भन्दै कटाक्ष गरे।
धन्यवाद छ सभामुखज्यूलाई। अब यो सदनमा बोल्नका लागि पनि आन्दोलन गर्नुपर्ने भयो।
अध्यक्ष चाम्पाङले सम्बोधनका क्रममा सदन विधिबाट सञ्चालन गर्नुपर्ने बताए। उनले सीमाबारे प्रधानमन्त्रीले गम्भीर गल्ती कुरा बोलेको भन्दै सदनमा बोलाउनका लागि रुलिङ गर्न माग गर्दै सीमा मिचिएको विषयमा हेर्न बुझ्न सेनालाई पठाउनु पर्नेमा जोड दिए। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै सच्याउन माग गर्दै आएको छ। प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। विपक्षी दलहरू आज सिंहदरबारमा सत्तापक्षीसँगको छलफलपछि सदनको गतिरोध अन्त्य गर्न सहमत भएका हुन्। विपक्षी दलहरूले प्रतिनिधि सभामा परराष्ट्र मन्त्री शिशिर खनाललाई सदनमा बोल्न दिने र सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख समक्ष आग्रह गर्ने निर्णय भएसँगै सदन चलेको हो।
र अहिले चाहिँ आएर हामी परराष्ट्र मन्त्रीज्यूले उपस्थित भएर, सदनमा उपस्थित भएर उहाँले आफ्नो स्टेटमेन्ट व्यक्त गर्नुहुन्छ र त्यसमा हाम्रो चित्त बुझाइ हामी विपक्षी दलको कस्तो हुन्छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो अन्तिम पनि हाम्रो फेरि अहिले पनि हाम्रो माग के छ, सभामुखसँग पनि हामी छलफलमा बस्छौँ, उहाँसँग पनि हाम्रो माग के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको रेकर्डबाट यो कुरा हट्नु पर्यो।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले लामो समयसम्म सदन अवरुद्ध हुँदा राम्रो सन्देश नजाने भएकाले सदनमा अवरोध नगर्ने तर आफ्ना मुद्दामा भने ध्यानाकर्षण गराइने बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको तथा दस्तावेजबाट पानाहरू गायब पारिएको भन्ने आरोपलाई भ्रामक, अतिरञ्जित र तथ्यहीन भएको बताएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले आर्थिक विधेयकमा कुनै नीतिगत चलखेल नभएको स्पष्ट पारेका हुन्। सार्वजनिक रूपमा उठाइएको प्राविधिक विषयलाई अनावश्यक रूपमा राजनीतिक रङ दिने प्रयास भएको मन्त्री वाग्लेको दावी छ।
यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप लागेको छ, एउटा ऐतिहासिक दिशा दिने बजेट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेटबाट अझै पचिसकेको छैन एउटा ठुलो वर्गलाई, तब्कालाई। र कसरी हुन्छ लान्छित गर्ने, प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्रीपछि अर्थमन्त्रीलाई विवादित बनाउने, यति हो।
मन्त्री वाग्लेले अघिल्लो सरकारले सच्याएका केही व्यवस्थालाई यसपटक थप स्पष्ट पारिएको मात्रै दावी गरे। विशेष गरी रगत र खोप बोक्न प्रयोग हुने क्यारियर झोलाको भन्सार दरमा गरिएको संशोधनलाई लिएर अनावश्यक विवाद सिर्जना गरिएको उनको भनाइ छ। आर्थिक विधेयकको प्रतिवेदनबाट 16 पाना गायब पारिएको विषय पनि सत्य नभएको उनको दावी छ।
हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ।
मन्त्री वाग्लेले 450 भन्दा बढी पानाको दस्तावेजमा कोलमको चौडाइ वा फर्म्याटमा सामान्य परिवर्तन हुँदा पानाको संख्या तलमाथि भएको बताए। विद्यालय र बिजुलीमा लगाएको करको पनि उनले बचाउ गरे। प्रतिपक्षी सांसदहरूले भने अर्थमन्त्रीले करको दर हेरफेर आर्थिक विधेयक तलमाथि गरेको भन्दै संसदीय छानबिन गर्नुपर्ने माग गरेका छन्।
अब यो भ्याटको टु रेटका सन्दर्भमा अहिलेसम्मको मैले जानेको नेपालको कर प्रशासनले जहिले पनि भ्याटको टु रेटलाई अस्वीकार गर्यो। यो धेरै पहिलेदेखि उठ्यो मल्टी रेटको सन्दर्भमा। 13% को भ्याट बढी भयो, छुट पनि बढी भयो। अब यो टु रेटमा गयो भ्याट, त्यसले पार्ने असर के होला त्यसका बारेमा अलिकता चाहिँ भनिदिनु पर्यो भन्ने मलाई लाग्छ।
150 किलोमिटर सडकलाई 3 लाख 3 करोड पैसा हालिदिएको छ। अचम्म प्रोग्रेसिभ सरकार। हिजोकोले बरु 15 करोडहरू हालेको देख्दै थिएँ, 10 करोड हालेको, यसचोटि 3 करोड छ। के हो यो अचम्म? अर्थमन्त्रीज्यू, मलाई साह्रै यो त हचुवाको भरमा बजेट आएछ। त्यो कसले त्यसरी लेखो? गोलटोलमा हालेको छ 5-7वटा कार्यक्रम, 8-10वटा कार्यक्रमको यो 3 करोड हालेको छ, त्यो कसरी प्राप्त हुने हो?
ट्याक्स रेटको कुरामा नि के हो भने हामीले के अरे प्रोग्रेसिभ ट्याक्स चाहिँ कम गऱ्यौँ। अर्थमन्त्रीज्यू, प्रोग्रेसिभ ट्याक्स चाहिँ कम गऱ्यौँ, किनभने हामीले 39बाट 29 झार्यौँ अनि तपाईँको 5बाट 10मा लग्यौँ। तर के भएको छ भने इन्डाइरेक्ट ट्याक्स चाहिँ यति बढेको देखिन्छ होइन, स्वास्थ्य शिक्षा सबैमा। यसले गर्दाखेरि र अनि कर्मचारीको तलब पनि तपाईँले फ्ल्याट रेटमा बढाउनु भयो होइन, 10% 21% भन्नुभयो, यो चाहिँ रिग्रेसिभ भयो। अब ट्याक्सको दृष्टिकोणले पनि गरिबलाई पेल्ने, बजेटको सम्पूर्ण फोकस पनि गरिबलाई पेल्ने।
अर्थमन्त्री वाग्लेले संघीय संसदका दुवै सदनमा जेठ 15 गते आर्थिक विधेयक पेश गरेका थिए। जेठ 17 गते पुनः त्रुटिहरू सच्याउन निवेदन दिएका थिए। अर्थमन्त्रीकै कमजोरीले बीवाईडी गाडी अनधिकृत रूपमा भित्रिएको आरोप समेत लागेको छ। विपक्षी दलहरूले करका दर हेरफेरलाई राजद्रोहको संज्ञा दिँदै छानबिनको माग राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सिराहाका नेता तथा कार्यकर्ताले मधेस प्रदेश र सिराहामा सञ्चालन भइरहेका पार्टी अधिवेशनहरूमा अनियमितता भएको आरोप लगाउँदै केन्द्रीय नेतृत्वसँग निष्पक्ष छानबिन गर्न माग गरेका छन्।
सदरमुकाम सिराही स्थित रासोपाको जिल्ला पार्टी कार्यालय अगाडि बुधबार पत्रकार सम्मेलन गर्दै असन्तुष्ट पक्षले अधिवेशन प्रक्रियामा नातावाद, शक्ति दुरुपयोग, अपारदर्शिता र विधान विपरीत गतिविधि भएको आरोप लगाएका हुन्। उनीहरूले मध्य प्रदेशका सभापति तपेश्वर यादव, निवर्तमान जिल्ला सभापति हरिप्रसाद मैनाली तथा निवर्तमान जिल्ला सचिव रमेश यादवको नेतृत्वमा सञ्चालन भएका केही पालिका तथा वडा स्तरीय अधिवेशनहरूमा पार्टी विधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत गतिविधि भएको दावी गरेका छन्।
कार्डको लागि म दिनभरि त्यहाँ उभे उभे, अनि त्यसपछि ऱ्याटबाट एउटा महिला थियो, अनि उहाँलाई चाहिँ मैले फोटो दिएँ, मेरो बनाइदिनुहोस् भनेर। उहाँले दिनभरि राखेर फेरि बेलुका 6 बजीतिर मलाई फर्काइदियो त्यो फोटो, दिनुहोस् तपाईँको बन्दैन भनेर। सकिसक्यो, कार्ड पनि सक्ने चिज हो। हामीले त्यहाँ कम दुःख काटेर त्यहाँ बसेको दिनभरि पानी खाने पानी थियो, त्यत्रो तातो घाम हामी कसरी बस्यौँ त हामीलाई थाहा छ त्यहाँको दुःख। तर पनि हामीले एउटा कार्डसम्म पाएनौँ। अनि पार्टीको के भन्नु, भोट भोट भन्नुहुन्छ।
जहिलेदेखि यो सांसदज्यूहरूले हाम्रो तपेश्वरज्यू र हाम्रो शम्भु डाक्टर साहबले आफन्तहरूलाई छिराउन लाग्नुभयो यो पार्टीमा। यो पार्टीमा हामीलाई जतिखेर मैले यो अधिवेशनको लागि पत्र पनि दिएको थिइनँ, पत्रमा पनि अब जालसाजी पत्र पठाएर यो अधिवेशन गरेको र जुन अधिवेशनको लागि मैले वडाहरू कतिवटा माग भइसकेको माग्दाखेरि केही नदिएको रेकर्डिङ पनि मसँग छ। हाम्रो सभापति, जिल्ला सभापतिज्यूले, तपेश्वरज्यूले जबरजस्ती यो सबै पालिकामा वडाहरू आफ्नो मर्जीले गर्नुभयो, अब तपाईँहरूलाई जे गर्नु छ गर्नु, हामी चाहिँ सामान तामान लिएर हिँड्यो भनेर भन्नुभयो।
विवादित अधिवेशन खारेज गरी पुनः सम्पन्न गरियोस्। धाँधली तथा षड्यन्त्रपूर्ण ढङ्गले सम्पन्न गरिएका सम्पूर्ण विवादित वडा तथा पालिका अधिवेशनहरू खारेज गरी केन्द्रीय प्रतिनिधिको रोहबरमा पुनः निष्पक्ष, पारदर्शी तथा विधानसम्मत ढङ्गले अधिवेशन सम्पन्न गरियोस्। पार्टीभित्र विभिन्न विधिको शासन तथा आन्तरिक लोकतन्त्रको रक्षा गर्न केन्द्रीय नेतृत्वले यस विषयलाई गम्भीरतापूर्वक अविलम्ब आश्वासन आवश्यक कदम चाल्नेछ भन्ने हाम्रो विश्वास छ।
असन्तुष्ट नेता कार्यकर्ताले सम्पूर्ण घटनाको निष्पक्ष छानबिनका लागि केन्द्रीय तहबाट उच्चस्तरीय छानबिन समिति गठन गर्न, आरोपित पदाधिकारीहरूलाई छानबिन अवधिसम्म जिम्मेवारीबाट अलग राख्न तथा विवादित अधिवेशनहरू खारेज गरी पुनः विधानसम्मत, पारदर्शी र निष्पक्ष ढंगले सञ्चालन गर्न माग गरेका छन्। यस वर्षको मनसुन भित्रने समय आउन अब 4 दिन मात्र बाँकी छ। अघिल्लो वर्षदेखि मनसुन भित्रने समय केही दिन पर सर्दै जुन 13 तारिकमा स्थानान्तरण भएको हो। सोही अनुसार आउँदो एक साताभित्र मनसुन भित्रने वातावरण बन्न सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार भारतको केरलामा जुन 4 तारिकमा मनसुनको न्यून चापीय रेखा प्रवेश गरिसकेको छ। त्यहाँबाट नेपालको पूर्वी भेगसम्म आइपुग्न करिब 10 दिन लाग्छ। सुरुवातमा पूर्वको थोरै भूभागमा मनसुन फैलिने सम्भावना छ। नेपालमा वर्षभरिमा पर्ने वर्षाको 80% वर्षा मनसुनकै समयमा पर्ने गर्छ। मनसुनी वायु बनेर भारतको केरला, मध्य प्रदेश हुँदै नेपालको पूर्वी क्षेत्रबाट भित्रने गर्छ। जेठको चौथो साता प्रवेश हुने मनसुन असोजको तेस्रो सातामा बाहिरिने गरेको छ। विश्व मौसम संगठन र क्षेत्रीय मनसुन फोरमले यस वर्षको मनसुनमा कम वर्षा हुने अनुमान एक महिना अघि नै गरिसकेको छ, जसले दक्षिण एसियाली मुलुकमा कम वर्षासँगै वर्षाको बदलिदो प्रवृत्ति समेत भित्र्याउन सक्ने भएकाले सचेत रहन विश्व स्वास्थ्य संगठनले अनुरोध गरेको छ। झापा जिल्लाको सीमावर्ती क्षेत्रमा रहेको खुला सीमा नाकाबाट पछिल्लो समय तस्करी गतिविधि व्यापक रूपमा बढ्दै गएको गुनासो स्थानीयवासीले गरेका छन्। भारतसँगको खुला सीमाको फाइदा उठाउँदै दैनिक विभिन्न उपभोग्य सामग्री तथा मोटर पार्ट्स लगायतका अवैध सामान नेपाल भित्र्याउने गरिएको स्थानीयको आरोप छ। स्थानीयले सीमावर्ती मुख्य नाका र विभिन्न चोरी बाटो प्रयोग गरेर चिनी, खाद्यान्न, खाने तेल, मसला, सुपारी, कपडा लगायतका सामग्री राति र बिहानको समयमा ठूलो परिमाणमा नेपाल ल्याइने गरिएको बताएका छन्। तस्करीमा संलग्न समूहले सुरक्षाकर्मी र तस्कर बीचको सेटिङका आधारमा निर्बाध रूपमा कारोबार सञ्चालन गरिरहेको आरोप समेत लाग्दै आएको छ। विशेष गरी भारतबाट सस्तो मूल्यमा सामग्री ल्याएर कर नतिरी नेपाली बजारमा बिक्री गर्दा राज्यलाई राजस्व घाटा हुनुका साथै आफूहरू मारमा परेको गुनासो व्यवसायीहरूले गरेका छन्। मुख्य भन्सार नाकाबाटै सशस्त्र प्रहरी र भन्सार कर्मचारीको सेटिङमा ठूलो परिमाणको अवैध सामान नेपाल भित्रिने गरेको आरोप स्थानीय र व्यवसायीको रहेको छ। अब बाँकी खबर। पर्वतको फलेवासकी सन्तु नेपालीको हत्याका विषयमा प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। फलेवास नगरपालिका 5 खानीगाउँमा गत जेठ 7 गते मृत अवस्थामा फेला परेकी सन्तु नेपालीको हत्यामा संलग्न रहेको आशंकामा सोही गाउँ निवासी 28 वर्षीय कुशल पुरीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको हो। प्रहरी नायब उपरीक्षक विजय यादवले घटनामा पुरीको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताए।
7 गते यो घटना सम्बन्धमा प्रारम्भिक अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि मिति 2083 2/7 गते करिब 19:30 बजेको समयमा कुशल पुरी हाल मृतक सन्तु नेपालीको घर कोठामा गएको थियो। निज कुशल पुरीले सन्तु नेपालीले शरीरमा लगाएका सुनका गरगहना लुटी ल्याउने योजनाका साथ मृतकको फर्निचरमा गई एउटा कोदालो फेला पारी खाटमा रहेकी सन्तु नेपालीलाई, त्यो खाटमा सुतिरहेको अवस्थामा थियो, सन्तु नेपालीलाई पछाडिबाट कोदालोको पछाडिको भागले टाउकोमा प्रहार गरी कर्तव्य गरी मारेको देखिन्छ।
प्रहरीले मृतकको सुन खरिद गर्ने एकजना व्यापारीलाई पनि अनुसन्धानको दायरामा ल्याएको जनाएको छ। गत जेठ 7 गते खानीगाउँमा सन्तु नेपाली मृत अवस्थामा फेला परेपछि घटनाको सत्य तथ्य पत्ता लगाउन प्रहरी टोलीले निरन्तर अनुसन्धान गर्दै आएको छ। सिराहाको मिर्चैया नगरपालिका 5 स्थित जनकपुर चुरोट कारखाना लिमिटेडको सुर्ती गोदाम अन्तर्गतको सरकारी जग्गा व्यक्तिका नाममा कित्ताकाट गरी बिक्री वितरण गरिएको विषय पुनः चर्चामा आएको छ। सरकारी स्वामित्वमा रहेको बहुमूल्य जग्गामा यथास्थितिको आदेश हुँदा हुँदै समेत नयाँ संरचना निर्माण भइरहेको देखिएपछि विवाद थप गहिरिएको हो। मिर्चैया नगरपालिकाले यथास्थितिको आदेश हुँदाहुँदै पनि विवादित जग्गामा संरचना थपिने क्रम जारी रहेको भन्दै गम्भीर प्रश्न उठाएको जनाएको छ।
त्यो जनतालाई मार्कामा परेको छ, त्यो जनताको पैसा त्यहाँ लगानी भएको छ, त्यो जुन कम्पनीले चाहिँ प्लोटिङ गरेको छ, जुन व्यवसाय व्यापारीहरूले यसलाई बिक्री वितरण गरेको छ, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
छानबिन समितिको प्रतिवेदन गृह मन्त्रालयमा पठाइसकेको र हालसम्म मन्त्रालयबाट थप निर्देशन नआएकाले प्रक्रिया रोकिएको प्रशासनले जनाएको छ। नापीले भने जग्गा सरकारी स्वामित्वकै रहेको संकेत भए पनि निजी कम्पनी र व्यक्तिको नाममा पुग्यो भन्ने स्पष्ट जवाब दिएको छैन।
विकास कम्पनीको जग्गाको सम्बन्धमा हामीले एउटा फाइलै बनाएर चाहिँ गृह मन्त्रालयसँग स्पष्ट निर्देशन माग गरेका छौँ। निर्देशन प्राप्त भएको छैन। निर्देशन प्राप्त हुन साथ अथवा चाहिँ जसको नाममा जग्गा छ उहाँहरू चाहिँ अदालत गएर अदालतबाट भएको आदेशअनुसार कार्यान्वयन गर्न त हामी तयारी छौँ।
साबी गाविस रामनगर वडा नम्बर 4 क किता नम्बर 123 को फिल्डबुक हेर्दाखेरि जग्गाधनी महलमा श्री 5 को सरकार जच्चुकाली भन्ने बेहोरा छ, जसको क्षेत्रफल चाहिँ 5 बिघा 9 कट्ठा र 18 धुर छ।
जनप्रतिनिधिहरूले केही भूमाफियाहरूले यथास्थितिको आदेश फुकुवा गराइदिने नाममा रकम असुली भइरहेको भन्ने गुनासो आएको भन्दै छानबिन गर्न माग गरेका छन्। सरकारी अभिलेख अनुसार कित्ता नम्बर 123 मा रहेको 5 बिघा 9 कट्ठा 18 धुर क्षेत्रफलको जग्गा फिल्डबुकमा श्री 5 को सरकार जनकपुर चुरोट कारखाना लिमिटेड सुर्ती गोदामको नाममा कायम रहेको देखिन्छ। तर समयक्रममा उक्त जग्गा विभिन्न कम्पनी र व्यक्तिहरूको नाममा हस्तान्तरण भएको पाइएको छ। प्युठानमा हरित हाइड्रोजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। बुटोल पावर कम्पनी लिमिटेडले छिमरुक जलविद्युत केन्द्र दारिमचौरमा हाइड्रोजन उत्पादन सुरु गरेको हो। नवीकरणीय जलविद्युत ऊर्जाको प्रयोग गरी विद्युत अपघटन प्रक्रिया मार्फत हरित हाइड्रोजन उत्पादन सुरु गरिएको हो। हरित हाइड्रोजनलाई विश्वव्यापी रूपमा न्यून कार्बन ऊर्जा प्रणालीतर्फको संक्रमणमा महत्त्वपूर्ण ऊर्जा वाहकको रूपमा हेरिएको छ।
संसारभरि नै नयाँ एउटा टेक्नोलोजी हो ग्रिन हाइड्रोजनको र संसारमा यसको चाहिँ धेरै नै विकासहरू भइरहेछ। त्यस सिलसिलामा नेपालमा पनि एउटा बुटवल पावर कम्पनीले तपाईँको वर्ल्ड ब्याङ्क र एफसिबिओको सपोर्टमा एउटा हाइड्रोजन प्लान्ट चाहिँ नेपालमा पनि स्थापना गर्ने एउटा सोकेसको रूपमा, एउटा मोडलको रूपमा र यसलाई चाहिँ बिस्तारै पछि गएर चाहिँ बढाउँदै जाने, क्यापेसिटी बढाउँदै जाने हाम्रो नेपालको रिक्वायरमेन्ट अनुसारले।
विश्व बैंकको प्राविधिक सहयोग तथा संयुक्त अधिराज्य सरकार अन्तर्गतको विदेश राष्ट्रमण्डल तथा विकास कार्यालय मार्फत युके अन्तर्राष्ट्रिय विकासको आर्थिक सहयोगमा प्लान्ट स्थापना गरिएको हो। 12 मेगावाट क्षमताको झिमरुक जलविद्युत आयोजनाको परिसरमा स्थापना गरिएको हरित हाइड्रोजन प्लान्ट 50 किलोवाट क्षमताको रहेको छ। अल्कलाइन इलेक्ट्रोलाइजर प्रणाली जडान गरिएको छ। यहाँबाट 99.99% शुद्धताको हाइड्रोजन उत्पादन हुन्छ। उत्पादित हाइड्रोजनलाई 150 बार प्रेसरमा कम्प्रेस गरी सिलिन्डरहरूमा भण्डारण गरिनेछ। नवीकरणीय स्रोतबाट उत्पादित बिजुली प्रयोग गरी पानीलाई विद्युत अपघटन प्रक्रिया मार्फत विभाजन गरेर हरित हाइड्रोजन उत्पादन गरिन्छ। यसरी उत्पादन गरिएको हरित हाइड्रोजनले यातायात, उद्योग, मल उत्पादन तथा दीर्घकालीन ऊर्जा भण्डारण सहित प्रत्यक्ष विद्युतीकरण कठिन हुन सक्ने क्षेत्रहरूमा कार्बन उत्सर्जन न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। भैरवाका उद्यमी व्यवसायीहरूले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटको विरोध जनाएका छन्। करको विरोधमा सिद्धार्थ सञ्जालका अध्यक्ष विजय सागर श्रेष्ठ र भैरवा मर्निङ वाक ग्रुपका अनिल कुमार गेवालीको नेतृत्वमा गएको टोलीले नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रका प्रमुख सुरज रेग्मीलाई 9 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। विद्युत सेवा आम नागरिकको आधारभूत आवश्यकता र आर्थिक गतिविधिको प्रमुख आधार भएकाले यसको गुणस्तरमा सुधार अपरिहार्य रहेको उनीहरूको भनाइ छ।
पटक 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 लाइन गइरहने आइरहने हाई भोल्टेज लो भोल्टेज समस्याका कारण समग्र उद्योगी व्यवसायीका मेसिनहरू बिग्रिन गई आम सर्वसाधारण जनताका पंखा, फ्रिज, बल्ब लगायत बिजुलीबाट चल्ने सामानहरू क्षति पुग्न गएकोले विद्युत प्रसारण नियमित गर्नुपर्ने साथै भोल्टेज कम बेसी हुने समस्या समाधान गरिनु पर्दछ।
होइन भने के काट्दाखेरि के हुन्छ भन्दाखेरि अब पहिला जस्तै तपाईँको मिलोमतो हो कि इन्भर्टर बिक्छ, जेनेरेटर बिक्छ, ऊ बिक्छ भनेर यो मिलोमतो हो कि भने के हो, जनतालाई जान्न चाहेको कुरा कि। त्यस कारण अलिकति हुन त अब तपाईँहरूको पनि समस्या होला, किन भन्दा पुराना लाइनहरू छन्, पुराना तारहरू छन्, त्यो पनि समस्या होला। अनि तर यो अहिलेको जल्दोबल्दो समस्या यो हो।
भ्याट विषय त नेपाल सरकारसँग सम्बन्धित विषय हो। मैले तपाईँलाई यही नै भनेर भन्न सक्ने विषय होइन। राज्यले गर्ने कुरा हो। राज्यले किन आवश्यक ठान्यो त्यो चाहिँ राज्यको कुरा हो। मैले मेरो लेभलबाट जवाब दिने विषय पनि भएन होइन।
जनताको अनुरोध भनेर पठाइदिने
ठिक छ, यो विषयलाई म माथि चाहिँ अवगत चाहिँ गरौँला।
फल्ट खोल्न समय लाग्ने गरेको बताए। भरपर्दो सेवाका लागि वैकल्पिक N1 प्रणाली आवश्यक पर्ने र यसका लागि राज्य स्तरबाटै ठूलो लगानी चाहिने र भ्याटको विषय नीतिगत भएकाले आफूले माथिल्लो निकायमा उपभोक्ताको माग अवगत गराउने केन्द्रले जनाएको छ।
जति तपाईँले लोड तान्नुहुन्छ त्यति नै तपाईँको भोल्टेज डाउन नेचर छ। इभन ग्राहक आउने कुरालाई पनि मैले जाडोमा केही नै समस्या छैन भनेर केही खेतको ट्रान्सफर्मर लगाएर बाटोमा उडाएको त्यो किसिमको अलिक
पटक पटक लाइन गइरहने आइरहने हाई यो प्रसङ्गमा मैले बोलिरहेको हुनाले बोल्छु। यो जुन हामीलाई।
हजुरको।
सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने मूल नाराका साथ सप्तरीको सुरुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा एक महिने एडभान्स सिलाइ कटाई तालिम सञ्चालन गरिएको छ। महिलाहरूलाई सिपमूलक तालिम मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रममा 40 भन्दा बढी महिलाको सहभागिता छ। नगरपालिकाको करिब 10 लाख रुपियाँको लागतमा सञ्चालित तालिममा सहभागी महिलाहरूलाई कोट, प्यान्ट, दौरा सुरुवाल, गुन्यु चोली लगायत विभिन्न पोसाक सिलाइ तथा कटाई सम्बन्धी व्यावहारिक ज्ञान र सिप प्रदान गरिएको हो।
त एउटै उद्देश्य रहन्छ, सिप सिकौँ र आत्मनिर्भर बनौँ। अहिले महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाउनको लागि यो सुरुङ्गा नगरपालिकाले चाहिँ यो सिलाइ कटाइको तालिम मात्रै होइन कि यो तालिमबाट उहाँहरूलाई एउटा व्यवसायिकको रूपमा कसरी हामीले अगाडि बढाउन सक्छौँ, यसको लागि चाहिँ यहाँ उपस्थित भएका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, लगभग 35 जना हुनुहुन्छ। 35 जनालाई हामीले 180 घन्टा तालिम दिन्छौँ र त्यो तालिम पश्चात उहाँहरूले जुन जुन मेसिनहरू प्रयोग गरिराख्नुहुन्छ त्यो मेसिन पनि उहाँलाई नै दिएर पठाउने हो।
हम एहि तालिम से की अपेक्षा करने छियै, एहि तालिम से कुछ सीख के कुछ अपन घर के आय आर्जन कुछ कर सकबै कि बाल बच्चा के कुछ सहयोग कर सकबै कि। हम ऐसे जेनाकि एकटा सुरुङ्गा नगरपालिका के एकटा महिला भऽ के एकटा महिला और के दुख बुझि देने छै, कथी ले तऽ हमरो के तऽ नहि कुछो तऽ अपनो टा कपड़ा सीबै ने घर में तऽ बहुत फायदा, और पड़ोसियो सबके सीबै तऽ ऐसे हमरो के आय आर्जन घर के नून तेल सब कुछ चलि सकै छै सर।
महिलाको आर्थिक सशक्तिकरण र स्वरोजगार प्रवर्धनका लागि यस्ता सेवामूलक कार्यक्रमलाई प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ। तालिममा सहभागी महिलाहरूले कार्यक्रम अत्यन्त उपयोगी रहेको भन्दै यसबाट आय आर्जनको अवसर सिर्जना हुने र गरिबी न्यूनीकरणमा समेत टेवा पुग्ने अपेक्षा राखेका छन्। भारतको बिहारस्थित जोगबनी नाकामा एक नेपाली सहचालकमाथि भारतीय सुरक्षा बल एसएसबीले कुटपिट गरेको छ। एसएसबीको कुटपिटबाट विराटनगर निवासी सहचालक विमल कामत घाइते भएका छन्। भारततर्फ जाने क्रममा जोगबनी नाकामा सामान्य विवाद भएपछि एसएसबीका एक सुरक्षाकर्मीले सहचालक कामतमाथि अपशब्द प्रयोग गर्दै हात खुट्टा र मुखमा चोट लाग्ने गरी कुटपिट गरेको स्थानीय तथा यातायात व्यवसायीले जनाएका छन्।
दर्शकबिन, यति बेला हामी जोगबनी नाकामा छौँ, जहाँ भारत र नेपाल बिचको सीमामा छ। यो ठाउँमा यतिखेर नेपाली गाडी चलाउने भन्ने व्यक्ति भ्यानबाट पर इन्डियातिर जानुभएको थियो र त्यो व्यक्तिलाई इन्डियन एसएसबीले खेदाएर पिटेको रहेछ।
एम्बुलेन्स आयो अनि म त्यसको पछाडि थिएँ, अनि एम्बुलेन्स ओभरटेक गरेर गयो। अनि उहाँले मलाई के भन्यो, फर्काइहाल। उहाँले भन्यो फर्काउनु त म गाडी फर्काइहालेँ। अनि म आउँदै थिएँ, त्यहाँ मलाई 3 जना पक्रिहाल्यो, भाटा लिएर हाने कि हाने गऱ्यो ड्राइभरको सिटमा। त मैले भने सर ड्राइभरको सिटमा मार्ने अलाउड नै है। त त्यसले मलाई भन्छ ड्राइभरको कैसे मार्दा, अनि 3 जना घिचिया लगेर भित्र मलाई 5 जना मिलेर हानेको छ, जुत्ता सुत्ता खोलेर।
एकचोटि घटना होइन, यो बारम्बार कमसेकम 4 चोटि 5 चोटि भएको छ। हामी कतिचोटि विरोध पनि गरेको छौँ, ढाट पनि झारेको छौँ, कतिचोटि सल्लाह पनि गरेको छौँ। निष्पक्ष छानबिन हुनु पर्यो। यो तरिकाले दोबारा यस्तो घटना हुनु भएन। अरू हामी केही चाहिँदैन।
हुन्छ के जुन पनि कुरा गर्दा चाहिँ भाइ र जुन पनि दाइ भन्ने हो, तर उहाँको इन्डियाको पुलिसहरूले यस्तो भन्दैन। तँ के लेके जा रहा यसो गरेर भन्छ हामीहरू, गाली चाहिँ मुखमै हुन्छ।
मोरङदेखि सहकर्मी प्रतीक श्रेष्ठको साथमा सन्तोष रजकको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु आर्थिक वर्षभन्दा करिब 2 अर्ब बढीको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षमा बजेट खर्चको प्रतिशत घटेकाले नगद मौजदात बढेको र संघीय सरकारले दिने अनुदान रकम पनि बढाएकाले करिब 38 अर्बको हाराहारीको बजेट आउन सक्ने कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले जानकारी दिए। उनले प्रदेशप्रति आस्था बढाउने गरी शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार र सूचना प्रविधिलाई उच्च प्राथमिकता दिने गरी नीति तथा कार्यक्रम ल्याइएकाले सोही क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी भइरहेको जानकारी दिए। संघीय सरकारले ल्याएको बजेटमा शिक्षा र स्वास्थ्यमा 3% समता शुल्क र 50 युनिटभन्दा बढी बिजुली खपत गर्नेलाई 5% भ्याट लगाउने नीति ल्याएपछि प्रदेश सरकारले निम्न मध्यम वर्ग तथा सुकुम्बासीलाई दृष्टिगत गरेर केही राहतका कार्यक्रम पनि ल्याउन लागेको मन्त्री लिङथेपले उल्लेख गरे।
एउटैलाई टार्गेट गरेर भन्दा पनि विविध क्षेत्रमा नै हाम्रो टार्गेट रहन्छ र समग्र हिसाबमा भन्दाखेरि चाहिँ हामी कोशी प्रदेशको सबै क्षेत्रलाई नै नगरी नहुने नै स्थिति छ। हामी स्वास्थ्यतर्फ अलिकति बढी हामी ध्यान दिन्छौँ। हामीले चाहिँ स्वास्थ्य चाहिँ हाम्रो परेको हुनाले त्यसमा दिन्छौँ। हामी शैक्षिक क्षेत्रमा अलिकति चाहिँ प्रविधि मैत्री शिक्षण सिकाइ गर्ने भनेर चाहिँ नि हामी त्यतातिर अलिकति फोकस जान्छ हाम्रो।
अघिल्लो वर्ष करिब 80% बजेट खर्च भएकोमा चालु आर्थिक वर्षमा करिब 70% मात्र बजेट खर्च हुने अनुमान छ। गत वैशाख मसान्तसम्म कोशी प्रदेश सरकारको सञ्चित कोषमा करिब 12 अर्ब 81 करोड 41 लाख रुपियाँ नगद मौज्दात रहेको बताइएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब 2 करोड 2 लाख रुपियाँ बराबरको बजेट ल्याएको थियो। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। आज सुन प्रति तोला 10,100 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलाको 2,91,800 रुपियाँमा कारोबार भयो। अघिल्लो कारोबार दिन सुनको मूल्य तोलाको 3,01,900 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य तोलामा 185 रुपियाँले घटेर 4,740 रुपियाँ पुगेको छ। अघिल्लो दिन चाँदी तोलाको 4,925 रुपियाँ रहेको थियो। नेपाली 2082 माघ 15 गते हालसम्मकै उच्च मूल्यमा सुन चाँदीको कारोबार भएको थियो। सो दिन सुनको मूल्य प्रति तोला 3,39,300 रुपियाँ र चाँदीको मूल्य प्रति तोला 7,505 रुपियाँ पुगेको थियो। अबको पालो कृषि खबर। म्याग्दीको बेनी नगरपालिका 2 खबराको बगैँचामा केराको बोट सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। 120 घरधुरी रहेको खबराका 100 भन्दा बढी कृषकले व्यावसायिक केरा खेती गरेका छन्।
यस्तो अवस्था छ केराको लागि भइसकेको अब भोलिका दिनमा चाहिँ एकदमै समस्या चाहिँ प्रत्येक भएर यो पसाउने बेलामा चाहिँ केरा चाहिँ यस्तो तरिकाले चाहिँ सुकिराखेको छ।
केरा खेती खबराको मुख्य आय स्रोत हो। पसाउने समयमा टुप्पोमा पात पहेँलो हुने र गाना कालो भएर बोट सुक्ने समस्या बढेपछि किसानहरू चिन्तित बनेका हुन्।
यो अब यसको चाहिँ व्यवस्थापन भयो, यो प्रकोप बढिरहेको छ। देखिनालाई चाहिँ 4-5 वर्ष पहिलाबाट देखिएको हो, पुरै विलिन हुने अवस्थामा छ। अब यसको लागि चाहिँ अब परीक्षण गरेर यस्तो अवस्थामा चाहिँ पुरै गानो चाहिँ यो कालो कालो भइसकेको छ र अब यो बोटहरू पनि अब यसरी चाहिँ अब यस्तो राम्रो बोटहरू चाहिँ पुरै चाहिँ सुकेर गइरहेको अवस्था छ।
पछिल्लो 1-2 वर्ष यता केराको बोट सुक्ने समस्या बढ्दै जाँदा खबराको केरा खेतीमा चुनौती सिर्जना भएको छ। कृषि प्राविधिकहरूले समस्याको पहिचान र उपचार सफल नहुँदा केरा खेती नै मासिने जोखिम बढेको छ। सबैजसो बगैँचामा केराको गुबो कुहिने र बोट सुक्ने समस्या देखिन थालेको छ। तीव्र रूपमा फैलिएको केराको बोट सुक्ने समस्या समाधान हुन सकेको छैन। यहाँको एकजनाले 2 देखि 20 रोपनी क्षेत्रफलमा हजारी जातको केरा लगाएका छन्। केरा खेतीबाट मासिक न्यूनतम 10 देखि 12,000 देखि 50,000 भन्दा बढी कमाउने किसान पनि छन्। घर व्यवहार चलाउन र छोराछोरी पढाउन केरा खेतीको आम्दानीले सहयोग पुगेको छ। भोजपुरको पौवाधुङमा गाउँपालिकाले अनुदानमा हाते ट्र्याक्टर वितरण गरेपछि किसान उत्साहित भएका छन्। गाउँपालिकाले दुई चरणमा गरी कुल 340वटा मिनी ट्रिलर 50% अनुदानमा वितरण गरेपछि किसानहरू उत्साहित भएका हुन्। 340वटा मिनी टिलर 50% अनुदानमा वितरण गरिएपछि किसानलाई खेत जोत्न र अन्य कृषि कार्य गर्न सहज भएको छ।
गोरुले जोत्दाखेरि 2 दिन जोत्ने यो एकै दिनमा जोतियो। अनि गोरुले जोत्दा अब बारीमा यसो त्यो डल्लाहरू आउने, अलिक फुटाउनु पर्ने, पछाडि अलिक धेरै गाह्रो हुन्थ्यो। अब यो मिनी टेलरले जोत्दाखेरि भनेको चाहिँ डल्लाहरू फुटाउनु परेन, यसो खन्नलाई अलिक धेरै सहज गोरुले जोतेको भन्दा।
गोरुभन्दा डबल छिटो जान्छ र बारीमा भन्दा गोरु अब जस्तो घटाउनु पऱ्यो होइन, यसलाई तेल लागेको छिटो हुन्छ होइन, धेरै डबल छिटो हुन्छ नि। बारीमा डल्ला चाहिँ भुर्र हुन्छ नि।
बजेट अन्तर्गत चाहिँ हामीले जम्मा जम्मी गाउँपालिकाभित्रका जम्मा जम्मी 340वटा मिनी टिलर हाते ट्र्याक्टर हामीले वितरण गऱ्यौँ। अस्ति नै पहिलो चरणमा हामीले 1 नम्बर वडा, त्यसै गरी 4, 5, 6 वडालाई चाहिँ हामीले 167वटा वितरण गऱ्यौँ भने आज हामीले पवदुम्बा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्ग्रेमा चाहिँ हामीले 90वटा वितरण गर्दैछौँ र भोलि तिवारी भन्ज्याङ 2 नम्बर वडाको हामी वितरण गर्छौँ। यो दुईवटा वडा गरेर 90 90 गरेर 180वटा र टोटलमा हामीले 340वटा मिनी टिलरहरू यो आर्थिक वर्षमा चाहिँ हामीले वितरण गर्दैछौँ।
गाउँपालिकाले प्रोत्साहन स्वरूप हाते ट्र्याक्टर दिएपछि न्यून आर्थिक अवस्था भएका किसानलाई प्रत्यक्ष लाभ पुगेको हो। गाउँपालिकाले यसअघि कुनै पनि सेवा सुविधा नपाएका किसानलाई प्राथमिकतामा राखेर मिनी टिलर वितरण गरेको हो। कृषिमा संलग्न किसानलाई प्रविधि मैत्री बनाउन एक घर एक मिनी टिलर अवधारणा अनुसार कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिकाले धेरैको संख्यामा मिनी टिलर वितरण गरेकाले आगामी दिनमा मर्मत सम्बन्धी थप तालिम प्रदान गर्ने योजना बनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्युज एट स्पोर्ट्स। नेपाली महिला टोली एसीसी महिला प्रिमियर कपको क्वार्टर फाइनलबाट बाहिरिएको छ। आज मलेसियाको क्वालालम्पुर स्थित बायुमास क्रिकेट ओभलमा भएको खेलमा थाइल्यान्डसँग 56 रनले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। थाइल्यान्डले दिएको 131 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 74 रनमा समेटियो। नेपालकी रुबी पोद्दार 0, पूजा महतो 2, कप्तान इन्दु वर्मा 7 तथा कविता कुँवर 1 रनमा आउट भए। सोनी पाखरीले 15, सम्झना खड्काले 12 रन बनाइन् भने रुबिना छेत्री बेलवासीले 20 र सीता राणा मगरले 12 रनमा अभिजित रहिन्। थाइल्यान्डकी थिपाचा पुत्थावङ, सुनिडा चतुरो रत्ताना र सुले पोर्न लाओमीले समान 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 130 रन बनाएको थियो। नानापाट खोन चारोएन काईले 62 र फन्निता मायाले 26 रन जोडे। नेपालका लागि रुबिना छेत्री बेलवासी, कविता कुँवर र रिया शर्माले समान 1-1 विकेट लिए। समूह डीको उपविजेता हुँदै क्वार्टर फाइनल पुगेको नेपाललाई थाइल्यान्डले रोक्दै सेमी फाइनल यात्रा तय गरेको छ। अब पालो खास खास खबर। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। सभामुख डोलप्रसाद अर्यालले आजको प्रतिनिधि सभा नियमावलीको नियम 13 बमोजिम 15 सदस्यीय कार्यव्यवस्था समिति प्रतिनिधि सभा बैठकमा घोषणा गरेका हुन्। आज शेयर बजारमा सामान्य सुधार आएको छ। नेप्से परिसूचक 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा पुगेको छ। आज 356वटा कम्पनीको 92,83,326 किता सेयर 4,29,74,63,327 रुपियाँमा खरिद बिक्री भयो। मतदाता नामावलीमा विवाद उत्पन्न भएपछि राजसभा बागमती प्रदेशको निर्वाचन प्रक्रिया स्थगित भएको छ। 24 घण्टाभित्र अर्को सूचना जारी गर्ने गरी निर्वाचन समितिले निर्वाचन स्थगित गरेको हो। निर्वाचन आयोगले दल त्याग गरेका नेकपा एमालेका 8 जना वडाध्यक्षहरूको पद रिक्त भएको घोषणा गरेको छ। आयोगले आज सूचना प्रकाशन गर्दै 2079 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाट निर्वाचित भई हाल अन्य दलमा प्रवेश गरेका जनप्रतिनिधिहरूको पद स्वत रिक्त भएको जनाएको हो। जटिल अवस्थाका सुत्केरी महिला तथा विपदमा रहेका नागरिकको हवाई उद्धार गर्न नेपाली सेनाले हुम्लाको अदानचुली गाउँपालिका 5 बारी गाउँमा हेलिप्याड निर्माण गरेको छ। सेनाले 9,95,848 रुपियाँ खर्च गरेर करिब 2 महिनाको अवधिमा हेलिप्याड निर्माण गरी गाउँपालिकालाई हस्तान्तरण गरेको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालको उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा तथा स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानमा तथा लुम्बिनी प्रदेशको तराई भूभाग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।